हामी सबैको लागि हाम्रो पब्लिक नै हुन्छ। कसरी उहाँहरूलाई 100% आफ्नो सर्भिस दिन सकौँ, हामी सबैको फर्स्ट प्रायोरिटी पक्कै पनि त्यही नै हुन्छ। र त्यसैलाई आत्मसात गरेर हाम्रो मेयरज्यूले एउटा मात्र होइन, उहाँले पटक पटक मैले भर्खरै ब्रिफिङ सुन्दै गर्दाखेरि उहाँले धेरै नै उदाहरणीय कामहरू गर्नुभएको रहेछ। त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँको जनप्रतिनिधि भएर चाहिँ हजुरहरूलाई पनि पक्कै पनि उहाँमाथि पनि गर्व होला होइन, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य मन्त्रालयको पनि प्रायोरिटी भनेको पक्कै नै त्यही नै हो। हामी पनि हृदयदेखि नै त्यही नै गर्न चाहन्छौँ कि हाम्रो पब्लिकहरूलाई कसरी हामी 100% सर्भिस दिन सक्छौँ भनेर, त्यसमा हामी कसरी सहजीकरण गर्न सक्छौँ। म यहीँबाट आज भन्न चाहन्छु, ललितपुर महानगरपालिकालाई हामीबाट, हाम्रो स्वास्थ्य मन्त्रालयबाट के कति सहजीकरण हामी गर्न सक्छौँ, म यहाँबाट नै हजुरलाई प्रतिबद्धता कायम गर्न चाहन्छु कि मबाट हुने सहजीकरण पक्कै पनि म गर्न चाहन्छु र गर्छु पनि। त्यसै गरी एम्बुलेन्स सर्भिस भनेपछि एउटा जस्ट सर्भिस मात्र होइन, एभ्री मोमेन्ट कुनै पनि स्ट्रोकको केस होस्, अब हजुरहरू सबैजना यहाँ डक्टर्सहरू नै हुन्छ, स्पेसलाइज्डहरू नै हुन्छ, हजुरहरूलाई मजाले थाहा हुनुपर्छ यो हरेक मोमेन्ट हरेक सेकेन्ड कति गोल्डन मोमेन्ट हुन्छ। अलिकति टाइम ड्युरेसन हामी हस्पिटलसम्म पुग्नलाई अलिकति पनि कम हुने बित्तिकै तलमाथि जे पनि हुनसक्छ, गोल्डन मोमेन्ट हुन्छ त्यसमा। त्यही भएर अब हुन त अहिले होइन, जस्ट सकेसम्म हस्पिटल इन्स्टिट्युट्सहरू धेरै नै छ हामीसँग, तर पनि ट्राफिक जाम हुन सक्ला या केही न केही अवरोध आउन सक्ला, त्यसमा हामीलाई पुग्नलाई अलिकति ढिलो भयो भने पनि ठुलो ड्रास्टिक ठुलो दुर्घटना हुन सक्छ। र त्यसमा एउटा होइन जस हामीसँग हेल्थ पर्सनल कोही हुनुहुन्छ, हामीसँग स्वास्थ्यकर्मी हुनुहुन्छ भनेपछि त्यो मोमेन्टमा त्यो फर्स्ट एड मात्र हामीले प्रोभाइड गर्न सक्यौँ भने हामी धेरै ठुलो दुर्घटना हुनबाट हामी जोगाउन सक्छौँ। र त्यसै लागि यो सर्भिस स्टार्ट गर्नुभएकोबाट म होल टिमबाट फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।